Hello guys, good morning. आज चाहिँ म स्कुलतिर लागेँ। अहिले चाहिँ 10 बज्न लाग्यो। अब चाहिँ म स्कुल नजिक पुग्न पनि लागेँ। बिहान चाहिँ भिडियो बनाउनै पाएन, हतार के के र के के। अनि नानी र बाबु चाहिँ अगाडि पठाइसकेँ, म चाहिँ अहिले भर्खर जाँदैछु। अनि अब स्कुल पुगेर आज चाहिँ भिडियो आउँछ, स्कुलको चाहिँ आउँदैन, लाज लाग्छ मलाई स्कुल वरिपरि भिडियो बनाउनु चाहिँ। कोही मान्छे देख्यो भने भिडियो बनाउनु आँट आउँदैन, बोल्न पनि लाज लाग्छ। त्यही भएर म चाहिँ हत्तपत्त भिडियो बनाउँदिनँ मान्छेहरूको छेउछाउमा चाहिँ। म एक्लै हुँदा चाहिँ यसरी बोल्छु। त्यही भएर अब स्कुल पुग्न लागेँ म, हेर्दै गर्नुहोस् होला। अनि धेरै दिन पनि भयो मैले भिडियो नहालेको। गाह्रो छ हौ, गाह्रो छ। गर्मी चाहिँ यति धेरै यति धेरै गर्मी छ नि यतातिर। अहिले हाम्रो गाउँमै त यस्तो गर्मी छ, यो चिसो ठाउँमै त यस्तो गर्मी छ, झन् तराईतिर के होला हालत। असिन पसिन गर्दै कुदिरहेको छु। अनि अब घन्टी बज्न लाग्यो, पुग्नुपर्छ छिटो। सबै अगाडि छ बच्चाहरू, म मात्रै हो यहाँ चाहिँ। घन्टी बज्यो, घन्टी बज्यो। कपाल पनि नकोरी हिँडेको होइन। अब यस्तै हो गाउँघरतिर कहिले के हुन्छ। बिहानभरि खाना पकायो खायो, नानीहरू ठिक पार्दा रेडी बनाउँदा ढिलो हुन्छ। अनि कपाल नकोरी यसो चुल्ठो पारेर हिँडेको छु आज चाहिँ। अब दुखुम सुखुम यस्तै हो गाउँघरमा। स्कुल पुगेँ म। अब चाहिँ कति मिनट छ मेरो, भागेर पुग्नु पर्ने हुन्छ। तर कुदाइ हुन्छ नि त। अझ अलिक ढिलो नि हिँडेँ क्या घरबाट म। अनि अलिक ढिलो हिँडेको भएर अहिले चाहिँ जबरजस्ती कुद्नु परिरहेको छ। स्कुल पुगेँ। अहिले नहाँस्नु, हिँड्नु हिँड्नु है गाउँले अरू खटट हिँड है खटट। आहा चलेका हो यिनीहरू।
यहाँ चाहिँ सुटिङ हुँदैछ।
यहाँ सुटिङ गर्दैछु है म। पवनको त झोला त सानो पो भएछ त है,
मेलाक मेलाक गर्छ, डेटमा पनि चाड्दै हुन्छ यो
कागज पनि च्यातेर खाएकै देख्छु। जानु जानु छिटो, कसले थुनिदियो नि फेरि यसभित्र बाख्रा। हिँड हिँड मिन्छु। सबैजना अगाडि कुदिसक्नुभयो। म भर्खर पसलमा निस्केर म चाहिँ अलिक ढिलो आएको। अनि पानी पर्न लागिरहेको छ आज चाहिँ छिटै। लु हेलो गाइज, हामी चाहिँ घर फर्केको। हाम्रो सम्मान तिया हुनुहुन्छ, त्यसो भन्नु होइन त। अन्त आज चाहिँ पानी पर्न लाग्यो, अब छिटो कुद्नुपर्छ नि है।
गुटुटु कुद्नुपर्छ, लडियो भने रुनु पनि हुँदैन। के रुनु पो हुन्छ नि? खाजा के खायो खाजा? अब यो हिलोतिर जान्छ है चाला यस्तो चाहिँ। ऊ भन्दै त छु नि, हिलोतिर जाँदैछ है। उता हिँड्नु न, हिलो नटेक्ने कि हिँड्नु न, ऊ पर मिस पछ्याएर। किन पर्खेर बसेको? मिससँग जानु पर्दैन? यहाँ बसेको हो र? कसको घर हो यो? ए तपाईँको हो? ल बस्नु बस्नु, नत्र तपाईँ यहीँ। कहाँ हिँड्नुभएको त तल चाहिँ? कहाँ हिँड्नुभएको उता? अब पानी भोलि पर्सि मम्मीहरू आएपछि लाउनुपर्छ। कहाँ हिँडेको उँधो चाहिँ? कहाँ हिँड्नुभएको? छिटो आइमिन सुपर। हजुर सर्टकट? कुन सर्टकट? बोल्नु सोल्नु छैन, कुदेको छ कुदेको छ, के
कुटेर मार्छु काली नि पढाउने भएको हौ।
हो? पढाउने बाँकी। कहिले के अरे कहिले आउनुभएको तपाईँ त?
म हिजो आएको तल घरैबाट केरा आउँ कि भने रहँदै रहेन, अलिकति बोरा कैया केरा लिएर आएको थिएँ।
ए अँ ए ए
अब धनकुटे पाक्दैछ, काँचै ल्याइदिउँ दुई चार कैया।
धनकुटे भनेको कस्तो?
धनकुटे भनेको लामो मजाको केरा नि, गतिलो। कहाँ त पकाएर खान्छस्
लामो मजाको। खोइ कति रुपियाँ कोसा ल्याइदिनुहुन्छ?
8 रुपियाँ मजाको छ नि त।
8 रुपियाँ। राम्रो छ, गुलियो हुन्छ।
पाकेपछि हुन्छ नि गुलियो। पका न पका ल्याइदिन्छु म पर्सि आउँदा
ल अब एक दुई दिनलाई हो।
एक दुई दिनलाई।
म चाहिँ स्कुलबाट आइपुगेर नि यहाँ खाजा आलु उसिन्दैछु, अनि बाबु चाहिँ यहाँ दुध खाँदैछ। हे अब खाजा खाएर हामी चाहिँ फेरि गाउँ काट्न जानुपर्ने छ। म चाहिँ स्कुलबाट आएर नि खाजा खाइसकेर नि गाउँ काट्नु हिँडेको। अब सम्मान म माथि खर काट्न गाउँ काट्न जान्छु, बस्दै गर्नु ल। बिरुसँग बस्नु न, बिरुलाई बोक्नु। म बिरु उता जाऊ, आउँछ आउँछ, फर्केर म खेदाइदिन्छु यतै। बिरु उता जाऊ, तल जाऊ। ला लाग्यो नि ड्याममै, बोलाउ न बिरु भनेर आउँछ। पुक्लुकै पारिदिए बिरालो त, आफूलाई के थाहा त्यसरी लाग्छ भनेर। हजुर अस्ति भेनाले काट्नुभएको यति एक दिनमा, एक दिनमा नि एकछिनमा। लु लु सुरु सुरु पछि गर्नु ल।
कहिले?
आज
कहाँ?
लु अब चाहिँ पानी पर्यो, भारी उठाउने।
उसका जे पनि ठिक्क।
कति धेरै भयो भिडियो नहालेको मैले,
म चाहिँ मर्न आँटेँ है यो भिडियो देखाएर लुम्रीको। ए यसरी हुँदो रहेछ नि त।
देखिरहेको छ दिदी मैले भारी हालेको।
देखेको छ, देखेको छ। तिमीहरूको घर गएदेखि आएको अल्छी जाठाको। म अलिकति अनि म भोलि यो मेचौँ है ल।
ल
म फोन ल्याउँछु अनि म आएर काट्छु। माथिदेखि निखार्दै ल्याउँ होला, उँधो फाल्दै
अँ होला, त्यही गर्नु होला।
ल।
अनि म चाहिँ
बस्ने कि भएका थिए।
चल्दी अब लाग्यो चाहिँ अब छिट्टै घर जानुपर्ने भएको कारणले यति नै भारी बोकेर हिँडियो। दिदीले एक भारी लगेर गइसक्नुभयो। दुईजनाको काम चाहिँ हाम्रो आजको यति नै हो। दिदीले अलिकति बोक्नु भयो, मैले अलिकति बोकेँ। अनि अब चाहिँ चल्दिनु पर्ने हुन्छ घरतिर। अब भोलि सक्ने भन्ने छ, भोलि एक घन्टामा सिद्धिन्छ। अब घर गएर खाना पकाएर खानुपर्ने हुन्छ। म चाहिँ सुँगुर चार्नु दिइसकेँ। यस्ता भइसके, आल्चा पाकेर कालै भइसक्यो। हाम्रो तिनीहरू चाहिँ घर पनि अब सकियो भन्दा हुन्छ। सकियो सकियो, घर सकियो। बाप जेठाउ ngaसी तु त नि भयो, म कुतुङ कुता मक्ता नि गुसुलाई यो बनिया नै ngaka। हरियो खोर्सानी टिपेर ल्याइयो, फुल पनि टिपेछन् यी बच्चाहरूले, मेरा फुल टिपेछन्। यो झार चाहिँ कहिले होला, यस्तो राम्रो फुलेको छ कि यो त। अनि यो चाहिँ सुकिसक्यो, यसको त्यो भइसक्यो। अब यो चाहिँ अलिकति छोयो कि झरिहाल्छ क्या यसलाई चाहिँ। अन्त अलिकति हावा चल्न नि हुँदैन, फ्यात्त झरिहाल्छ, फ्यात्त हावाले झर्छ। ला ऊ झरी त गयो एउटा। यस्ता छन् यस्ता छन्। अस्ति काठमाडौँबाट आउँदा यो फुलहरू एउटा थिएन, मल माटो फेरेपछि फुल्न त थाल्यो, थाल्न त, तर एकदम धेरै झार आइरहेको छ होइन। यिनीहरू नि फुल, यो पनि फुल्न लागिसक्यो, यो यस्तो थिएन, अब फुल्न चाहिँ लागिसक्यो। झार चाहिँ भन्यो भने कति धेरै आएको छ। अब भोलि शनिबार, भोलिको दिन चाहिँ यिनीहरूको पनि दिन आउनेछ। अनि यिनीहरूको नि म झार उखाल्छु भोलि चाहिँ। अनि यो एउटा चाहिँ यहाँ फुल्न लागेको छ, यहाँ यति बोटभरिमा यही एउटा हो फुलेको। अन्त काँक्राको बिरुवा रहेछ, सार्नु पर्छ। अनि फुलहरू नि हल्का हल्का छ, फुलभन्दा धेर झार छ। भोलि यिनीहरूको दिन हुन्छ, भोलि चाहिँ यति छ। यस्ता छन्, यस्ता छन्, यस्ता छन्। अब चाहिँ म खाना पकाउँछु। खाजा खाएर स्कुलबाट आएर खाजा खाएर यत्तिकै छोडेर गएको छु। भाँडा चाहिँ माझिसकेको हो मैले, थन्काउनु बाँकी। यता नि भरस्टै छ।
अनि अब म यिनीहरू सोरसार गर्छु। अनि अहिले चाहिँ घरहरू यस्तो भइसक्यो, यस्तो भइसक्यो, झारहरू उम्रेर घर यति भइसक्यो। अब चाहिँ घर लगभग सकिन लाग्यो। अहिले चाहिँ पानी पर्न थालेको छ है।